नमस्कार मेरा प्रिय दर्शकहरू, म बागलुङ पञ्चकोटमा आइपुगेको छु। पञ्चकोटको सानो छोटो मिठो भिडियो बनाएर तपाईहरुलाई दिउँ भनेर यति सुन्दर, यति प्राकृतिक हराभरा र यति राम्रोसँग बनाइएको यो उच्च टाकुराको टुप्पोमा यसरी बनाइएको छ। यो पञ्चकोट मन्दिरको गार्डन हो। यो वरिपरिको भागहरू तपाईहरुलाई छोटकरीमा देखाउँदै, यो गार्डनलाई देखाउँदै एकचोटि जीवनमा नआई नहुने बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट, घुम्ती घुम्ती रोड भनेर चाहिँ भाइरल भएको गीत त्यसै रहेनछ। दाइ यहाँ चाहिँ हाम्रो के हो पञ्चकोटमा कुन मन्दिर हो यो? हनुमानजीको मन्दिर कि के हो?
यो हनुमानले चाहिँ गदा बोकेर द्रोणाचल पर्वत बोकेर एउटा हातमा उचालेर हिँडेको।
ए त्यही कारणले यहाँ प्रसिद्ध रहेछ यो। यहाँ यस केही किंवदन्ती होला। म छोटो भिडियो तपाईँहरूलाई एउटा दृश्य मात्र हेर्ने गरी बनाउँदैछु। यहाँ घोडा चढ्न पाइँदो रहेछ अनि त्यहाँ छेउमा विशाल पिङ राखिएको छ, जुन पिङ खेल्न सानो मुटु हुनेहरूले सक्दैनन्। ल जाउँ दाइ, सानो मुटु हुनेले सक्दैनन् किनभने त्यो छेउमा राखिएको छ। यो चुचुरामा, एकदम पहाडको चुचुरामा टुप्पामा छ र त्यहाँबाट पिङ खेलेर उता मच्चिँदाखेरि एकैचोटि चाहिँ धेरै हजारौँ मिटर तल गहिरोमा मच्चिनु पर्ने हुँदा एकदम डरलाग्दो ठाउँमा, तर बहुत इन्जोय हुने गरी यो पिङ राखिएको रहेछ। त्यसै गरी यहाँ पैसा तिरेर घोडा चढेर इन्जोय गर्न पाइने रहेछ, पिङ खेलेर 100 रुपियाँ तिरेर पिङ खेल्न पाइने रहेछ। साँच्चीकै रमाइलो सुन्दर यो पञ्चकोट, यो हनुमानजीको मन्दिर। अहिले म लामो भिडियो बनाएर तपाईहरुलाई किंवदन्ती जोड्दिनँ। अब यो भागबाट देखिने दृश्यहरू देखाउँदै सर्टकटमा भिडियो बनाएर तपाईहरुमाझ बिदा हुनेछु। यसरी अति नै सुन्दर, तपाई अनुमान गर्न सक्नुहुन्छ। यो मन्दिरभन्दा पर यति हाइट छ भने हामी थोरै हाइटमा छौँ र यति तलबाट आएका छौँ नि हामी बागलुङदेखि, यति गहिरोबाट। ल हेर्नुहोस् त यो सुन्दरता, यो दिव्यता, यो भव्यता। यहाँ मलाई सहयोग गर्ने चाहिँ मेरो अनन्य मित्र ज्ञानप्रसाद चौलागाई हुनुहुन्छ। उहाँ पनि हेरेर बहुत दङ्ग पर्नु भएको छ। दाइ कस्तो लाग्यो यो भ्रमण? एकदम
एकदम भनौँ न सुन्दर सौन्दर्य, यहाँको अलौकिक सुन्दर हेर्दाखेरि साह्रै आनन्द आएको छ।
हजुर हजुर, आहा धन्यवाद दाइ। ल जाउँ, हामी पनि जाउँ र यो छोटो भिडियो दर्शकहरूलाई दिँदै, दर्शकहरू यो हेरेर आनन्द गर्नुहोस्। ल हेर्नुहोस्, यहाँ एकजना नानी र बाबु घोडा चढेर इन्जोय गरिरहनु भएको छ। जीवनका घुम्न पर्ने धेरै ठाउँहरू छन्, तर तीमध्ये यो पञ्चकोट पनि एकचोटि नआई नहुने, नघुमी नहुने, नहेरी नहुने ठाउँ रहेछ। तपाईँहरूलाई अब म यो एकैचोटि माथि पञ्चकोटमै मूल ठाउँमै आएर भिडियो देखाएर अलिकति थोरै यहाँ आउने बाटोहरू र तल भएको अरू के मन्दिर हो त्यो पनि देखाउँदै जानेछु। हनुमानजीको दर्शन गर्नुहोस्, आशीर्वाद लिनुहोस्। भिडियो धेरै लामो नगरिकन 3 मिनट भयो, 4 मिनट नकटाइकन तपाईँहरूलाई म दिने कोसिस गर्दछु। यो सुन्दरता, यो बाटो, अब यो अरू केही मन्दिर होला, यो अहिले बन्द छ अथवा के हो। त्यसपछि अब तपाईँहरूलाई सुन्दर चिज एक चिज अझै देखाउनु बाँकी छ, एक दुई कुरा। जस्तो यो मन्दिर हेरिहाल्नुहोस्, माथिबाट टुप्पो देखाएको थिएँ, फेदमा हेर्नुहोस् आकाशै छोए जस्तो, बादलै छोए जस्तो भव्य, अति भव्य, अति दिव्य। त्यसै गरी अब तल त्यस्तै दिव्य मन्दिर छ, म तपाईँहरूलाई देखाउँदै जानेछु। तल योभन्दा तल यस्तो बस्तीहरू छ, यस्तो पहाडी बस्तीहरू, तर यहाँ हुने अक्सिजन, यहाँ हुने आनन्द, यहाँ हुने मानिसको एकदम विषादीयुक्त आफ्नो खेतीबाट उब्जाएको चिसो हावापानीमा भएको खानेकुराहरू, अन्नहरू, तरकारी सब्जीहरू यस्तो ठाउँमा बस्न पाउनु साँच्चीकै मान्छे निरोगी हुन्छ। ल हेर्नुहोस्, अब थोरै देखाउन बाँकी छ, भिडियो बन्द नगर्नुहोस्। भिडियो मन पर्यो भनेदेखि मेरो यो भिडियोलाई सेयर गरिदिनुहोस्। यो नेचुरल मेडिटेसन सरल ध्यान मेरो युट्युब च्यानलमा हालेको छु। यस्तै धार्मिक गतिविधिहरू, भजन कीर्तनहरू, नाचहरू, आध्यात्मिक कुराहरू र ध्यान साधनाका बारेमा भिडियोहरू आउँछ। के मन्दिर रहेछ दाइ यो?
यो पञ्चनारायण शालग्राम मन्दिर, पञ्चनारायण शालग्राम मन्दिर, यो पञ्चनारायण शालग्राम मन्दिर अति सुन्दर।
श्री पञ्चनारायण मन्दिर। ए ल दाइ म भित्र देखाउँछु है त, अति सुन्दर रहेछ है। भिडियो छोटो बनाउनको लागि ल हेर्नुहोस्, यहाँ चाहिँ अब त्यहाँ चाहिँ पिताम्बरहरूले छोपिएको छ, विशेष शालिग्राम मन्दिर रहेछ।
तपाईँहरू दर्शन गर्नुहोस्, भगवान्सँग आशीर्वाद माग्नुहोस् भन्दै अब तलको एउटा मन्दिर र यो बाटो थोरै देखाएर तपाईँहरूमाझ बिदा हुन्छु। तपाईँहरू यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबले गर्दा हामीले दुःख गरेको पनि मूल्य हामीलाई प्राप्ति हुन्छ। तपाईँको नेटमा पैसा हुन्छ, अरू केही जाँदैन। ल हेर्नुहोस्, यताबाट यो मन्दिरको स्वरूप यस्तो छ, आकाशै छोए जस्तो भने यहाँ आउने बाटोहरू यस्तो छ। यति भन्दै यो तल बेसीमा ऊ गाडीहरू रोकेको छ, त्यहाँ रोकेर हामी आएका थियौँ, यसरी आएका थियौँ। यहाँ तल पनि विशेष मन्दिर छ, अब त्यो देखाउँदा लामो हुन्छ। तपाईँहरूलाई यो ठाउँमा एकचोटि मिलाएर आउनुहोस् भन्दै तपाईँहरूसँग बिदा माग्दछु। हस्त नमस्कार, जय होस्, शुभ होस्, धन्यवाद।